नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टरको शुभ मुहुर्त गरिएको छ। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली फिल्ममा स्टार किड्सको प्रवेश बढ्दो छ। अनमोल केसीदेखि सुहाना थापासम्मले मातापिताको पदचाप पछ्याइसकेको छन्। अब सुपरस्टार दिलीप रायमाझीकी छोरी दिव्या पनि फिल्ममा डेब्युको तयारीमा रहेकी छिन्। उनले फिल्म एक्टरबाट अभिनय करियर सुरु गर्न लागेकी हुन्। फिल्ममा उनको जोडी युवा स्टार अभिनेता प्रदीप खड्कासँग बाँधिनेछ। उनी प्रदीपको फ्यान समेत रहेकी छिन्। दिव्याको जन्म नेपालमा भए पनि हुर्काई पढाइ अमेरिकामा भएको हो। पिताका कारण बाल्यकालदेखि नै उनलाई फिल्मप्रति आकर्षण थियो र बिस्तारै रुचि पनि बढ्यो। एक्टरभन्दा अगाडि पनि उनलाई धेरै फिल्मबाट प्रस्ताव पुगिसकेको थियो, तर अध्ययनका कारण उनले काम गर्न सकिनन्। अमेरिकामै ब्याचलरमा अभिनय कोर्स गरेकी दिव्याले नृत्य र हर्स राइडिङ समेत सिकेकी छन्। मंगलबार एक्टरको शुभ मुहुर्तमा अभिनयप्रतिको रुचिबारे उनले भनिन्, पहिलादेखि नै फिल्ममा आउँछु भन्ने सोच बनाएको थिएँ। त्यसका लागि अभिनयदेखि नृत्यसम्म सबै राम्रो हुनुपर्छ भनेर सिकिरहेको थिएँ। बच्चैदेखि मलाई अभिनयमा सोख थियो। अब यो सपना पनि पुरा हुन्छ भन्नेमा विश्वास लागेको छ। सुपरस्टार दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीले अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेको फिल्म एक्टरको शुभ मुहुर्त गरिएको थियो। मंगलबार बिहान कार्यविनायक मन्दिर भैँसीपाटी ललितपुरमा वैदिक विधिद्वारा हवन यज्ञ गर्दै फिल्मको मुहुर्त गरियो। त्यस अवसरमा दिव्या सहित फिल्मका मुख्य कलाकारहरू प्रदीप खड्का, आना शर्मा, दिव्यदेव, सुशील सिटौला लगायतको उपस्थिति रहेको थियो। मुहुर्त कार्यक्रममा दिव्या आकर्षण केन्द्र बनेकी थिइन्। लामो समयदेखि चर्चामा रहेकी उनी पहिलो पटक मिडिया सामु उपस्थित भएकी हुन्। फिल्ममा उनको जोडी प्रदीपसँग बाँधिएको छ। यही वैशाख अन्तिमबाट छायाङ्कन सुरु हुन लागेको फिल्ममा राजवल्लभ कोइराला, सलोन बस्नेत लगायतको पनि अभिनय रहनेछ। राजवल्लभले यही फिल्मबाट 10 वर्षपछि कमब्याक गर्न लागेका हुन्। फिल्मको निर्देशन राजन भूषालले गर्नेछन्। निर्देशनमा उनको यो डेब्यू हो। फिल्मका निर्माता थमन कुमार भण्डारी हुन् भने सहनिर्मातामा एनिस भूषाल, सार्थक केसी रहेका छन्। फिल्मलाई आगामी तिहारको अवसर पारेर कार्तिक 15 गते लक्ष्मी पूजामा रिलिज गरिँदैछ। अद्वैत फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्मलाई छायाङ्कन जिम्मा नरेन्द्र मैनालीले पाएका छन्। तपाईहरु नेपाली कथानक चलचित्र एक्टर हेर्न कतिको उत्साहित हुनुहुन्छ त र तपाईहरुलाई नायक प्रदीप खड्का र दिव्या रायमाझीको यो जोडी कस्तो लागेको छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।